सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदन सदनले सरकारलाई पठायो। संसदीय समितिले गरेन रवि लामिछानेमाथि कारबाही सिफारिस। गोर्खा मिडियामा आएको रकम टेलिभिजन सञ्चालनका लागि तलब भत्ता लगायत अन्यमा खर्च गरेको मात्र पुष्टि। संसदीय छानबिन विशेष समितिको निष्कर्ष, सहकारीको रकम गोर्खा मिडियामा ल्याउने कार्यमा रवि लामिछानेको संलग्नता देखिएन। संसदीय समितिको प्रतिवेदनमा सबैले गरे हस्ताक्षर। प्रफुल्लित मुद्रामा शिशिर खनालको भनाई, रविजीले क्लिन चिट पाउनुभयो, सहकारीबाट रविजीले एक सुक्का पनि निकाल्नु भएको प्रमाण भेटिएन। कंग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर्न छानबिन समितिको सिफारिस। सहकारी ठगीबारे संसदमा सभापति थापाको निष्कर्ष, विवाह अंश बण्डादेखि ऋणी र सेयर सदस्य समेत फेक रहेछन्। सहकारी छानबिन समितिको विस्तृत प्रतिवेदन कहिले सार्वजनिक हुन्छ, आजको समाचारमा हेर्नुहोस्। राप्रपा सांसद ध्रुव प्रसाद प्रधानको भनाई, सहकारीको रकम अपचलनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। संसदमा माओवादीको प्रश्न, माओवादी हिंसा शब्दको प्रयोग व्यक्तिगत हो कि दलको? माओवादीको प्रश्न, झापा विद्रोह के हो? 40 सहकारीको 87 अर्ब अपचलन भएको संसदीय समितिको ठहर। जीबी राईले गोर्खा मिडियामा सहकारीबाट 67 करोड रुपियाँ भित्राएको पुष्टि। माओवादी सांसद लेखनाथ दाहालको भनाई, सहकारीको रकम गोर्खा मिडियामा आएपछि खर्च गर्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखियो। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रसङ्घको महासभामा भाग लिने विषयमा सदनलाई जानकारी। उपसभामुखलाई हटाउन 2/3 नपुगेपछि प्रधानमन्त्रीको पनि बोली परिवर्तन। संसदमा प्रश्न गर्दै भने के विषय रहेछ भनेर सोध्न पनि नपाउने हो। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, हामीले प्रतिवेदन देख्न पाएका छैनौँ। हिजोदेखि सभापतिलाई दोषी ठहर गर्दै हामी विरुद्ध फेरि मिडिया ट्रायल सुरु भयो। नागरिक उड्डयन प्राधिकरण टुक्राउने विधेयक मन्त्री परिषदमा। मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा लगाउन एमाले सांसदको माग। ज्ञानेन्द्र साईको भनाई, जुम्लाको स्याउलाई बजार दिइयोस्। बसन्तपुरमा कुमारी देवीको सामूहिक पूजा। काठमाडौँबाट भरतपुर उड्ने तयारीमा रहेको बुद्ध एयरको जहाजमा समस्या, यात्रुहरू ओह्रालियो। मितेरी सहकारी प्रकरण, धनराजले तिरेको रकम नै शङ्कास्पद। धनराजको प्रतिक्रिया, त्यति बेला संयुक्त नाममा रहेको कर्जा छुट्टा छुट्टै गरिदिन भन्दा मानेनन्, अहिले किन तिरिस भन्दै आरोप लगाउँछन्। चितवनमा मह नबेच्दा किसानको मनै अमिलो। असोज महिनाका लागि पनि घट्यो ब्याङ्कको ब्याजदर। कुन ब्याङ्कले घटाए, कसको रह्यो स्थिर, आजको समाचारमा हेर्नुहोस्। विश्वकप लिग 2 अन्तर्गत आज घरेलु टोली क्यानाडासँग नेपाल खेल्दै। ब्याजदर घट्दा पनि सेयर बजारमा उच्च गिरावट, नेप्से 2600 मुनि झर्यो, कारोबार खुम्चियो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि दोस्रो पटक हमलाको प्रयास, एक संदिग्ध पक्राउ। युक्रेन समर्थक अभियन्ता थिए ट्रम्पको हत्या प्रयास गर्ने व्यक्ति। युरोपमा भीषण बाढी, कम्तीमा 8 जनाको मृत्यु र समुद्री आँधीले ल्याएको भीषण बाढीमा परेर म्यानमारमा 100 भन्दा बढीको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ संसदीय छानबिन विशेष समितिको निष्कर्ष सम्बन्धी प्रसङ्गबाट। सहकारीको रकम अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारीको रकम अपचलनमा रवि लामिछानेको भूमिका नदेखिएको निष्कर्ष निकालेको छ। सोमबार बिहान 2:45 बजे सकिएको छानबिन समितिको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिएको छ र संसदमा दर्ता भएको छ। यद्यपि प्रतिवेदनमा सदस्यहरूले अन्तिम समयमा मात्र हस्ताक्षर गरेका थिए। प्रतिवेदनको अन्तिम निष्कर्षका लागि आइतबार 3 बजेदेखि छलफलमा जुटेको समितिको बैठकले सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भूमिका नदेखिएको निष्कर्ष निकालिएको एक सदस्यले जानकारी दिनुभयो। प्रतिवेदनको मूलभूत कुरामा सहमति जुटेको छ। सहकारीबाट बचतकर्ताको रकम गोर्खा मिडियामा ल्याउने भूमिकामा रवि लामिछानेको संलग्नता पुष्टि भएन, ती सदस्यको भनाइ छ। तर गोर्खा मिडियामा आएको रकमको परिचालन सम्बन्धमा भने रविलाई पनि जिम्मेवार बनाउने कुरा प्रतिवेदनमा उल्लेख छ। ती सदस्यका अनुसार गोर्खा मिडियामा आएको रकम संस्थाको तत्कालीन सञ्चालक हस्ताक्षरकर्ताको रूपमा उहाँ पनि रहेका कारण उहाँलाई जिम्मेवार बनाउनु पर्ने भए कानुन अनुसार गर्नु भन्ने विषय प्रतिवेदनमा उल्लेख छ। ती सदस्यका अनुसार सहकारीको रकम अपचलन गरेर गोर्खा मिडियामा आएको कुरामा जीबी राई, छविलाल जोशी र कुमार रम्तेल संलग्न रहेको पुष्टि भएको छ। तर गोर्खा मिडियामा सो रकम समेत तलब लगायतमा परिचालनमा मात्रै रवि लामिछाने संलग्न रहेको छानबिनमा देखिएको र सोही आधारमा उहाँलाई जिम्मेवार बनाउन प्रतिवेदनमा भनिएको छ।
आफैले सहकारीबाट बचतकर्ताको रकम गैरकानुनी ढङ्गबाट गोर्खा मिडिया वा आफ्नै खातामा ल्याएको र त्यसको अपचलन गरेको भन्ने कुरा समितिले गरेको छानबिनमा नदेखिएको छानबिन समितिको निष्कर्ष छ। यो सँगै सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा सिधै दोषी ठहराउन सकेन। जीबी राईले गोर्खा मिडियामा ल्याएको रकम खर्च गर्ने सवालमा मात्रै रविलाई जिम्मेवार देखाइएको छ। तत्कालीन गृहमन्त्री लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै तत्कालीन प्रतिपक्ष कंग्रेसले सदनमा आवाज उठाएको थियो। कंग्रेस महामन्त्री गगन कुमार थापाले रविले सहकारीबाट रकम निकालेको प्रमाण आफूसँग रहेको संसदमा बताउनु भएको थियो। यस विषयमा लगातार संसद अवरोध गरेपछि संसदीय छानबिन समिति बनाउने सहमति भएको थियो। आइतबार बसेको मन्त्रिपरिषद बैठकले सोमबार मध्यराति संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेकाले समितिले प्रतिवेदन समयसीमा अगावै तयार पारेको हो। प्रतिवेदनमा अन्तिम बैठकले हस्ताक्षर गरेर सभामुखलाई बुझाइएको छ। सहकारी ठगी छानबिनका लागि बनेको संसदीय समितिको अन्तिम प्रतिवेदनमा हस्ताक्षर भएको छ। समितिका 7 जना सदस्यले हस्ताक्षर गरेका छन्। हिजो नै लगभग प्रतिवेदन तयार भएको भनिएको थियो। सोमबार फर्स्ट आवरमै हस्ताक्षर गर्ने तयारी थियो। समितिका सदस्यहरू 10 बजे नै सिंहदरबार स्थित समितिको सचिवालयमा पुगेका थिए, तर अन्तिम क्रममा प्रतिवेदन दिने क्रममा मतभेद भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य शिशिर खनालले सहकारी अपचलनमा रविमाथि कारबाही सिफारिस गर्ने आधार नरहेको अडान लिनुभएको थियो। सहकारीको रकम गोर्खा मिडियामा ल्याउन जीबी राईको मात्रै भूमिका रहेकोमा समितिका अन्य सदस्य पनि सहमत छन्। तर सहकारीको रकम गोर्खा मिडियामा आएपछि प्रबन्ध निर्देशकको हैसियतमा रविले खर्च गर्नुभएको थियो। कर्मचारीलाई तलब खुवाउनेदेखि सबै प्रशासकिक काममा उक्त रकम प्रयोग भएको थियो। सहकारीको रकम मिडियामा खर्च गरे बापत रविलाई जुनसुकै हालतमा पनि कारबाही सिफारिस गर्नुपर्ने पक्षमा कंग्रेसका दुई प्रतिनिधि थिए। त्यही विषयमा सहमति जुट्न कठिन भइरहेको थियो। अन्तत सबैले हस्ताक्षर गरेर संसदमा बुझाइएको छ। अब सहकारी छानबिन समितिको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ त? सहकारी अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भन्ने जिज्ञासामा सदस्यहरूले यसबारे भिन्न भिन्न प्रतिक्रिया दिएका छन्। समितिमा रहेका माओवादी सांसद लेखनाथ दाहालले भन्नुभयो, यो समितिले दिने प्रतिवेदन अरू संसदीय समितिको प्रतिवेदन जस्तो होइन। यसमा व्यक्तिलाई तोकेर कारबाही र अभियोजनका लागि सिफारिस नै गरिएको हुनाले संसदमा पेश हुन साथ सार्वजनिक हुन्छ। तर अर्का सदस्य तथा राप्रपा सांसद ध्रुवबहादुर प्रधानका अनुसार यो प्रतिवेदन संसदमा टेबल हुन साथ स्वत सार्वजनिक हुन्छ। संसदको सम्पत्ति भएपछि त स्वत जनताको भइहाल्यो नि, यसैलाई सार्वजनिक भएको मान्नुपर्छ, प्रधानले भन्नुभयो। सहकारी समितिको 2000 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक हुन्छ वा कहिले सार्वजनिक हुन्छ भन्ने जिज्ञासा समाधान गर्नुभयो स्वयं समितिका सभापति सूर्य थापाले। उहाँले सञ्चारकर्मीसँग भन्नुभयो, संसदमा सोमबार पेश हुने मात्रै हो। संसदले पारित गरेपछि यो सरकारलाई पठाउन सभामुखले रुलिङ गर्नुपर्छ। त्यसपछि सरकारले समितिका सिफारिसहरू अनुसार कारबाही चलाउने क्रममा मात्रै यो प्रतिवेदन सार्वजनिक हुन्छ, आज हुँदैन, उहाँले भन्नुभयो। समितिले 2 महिना लगाएर लेखेको प्रतिवेदनमा आइतबार मध्यरातसम्म समितिहरूबीच वाद प्रतिवाद भएको थियो। प्रतिवेदनमा कसैले पनि फरक मत लेखेको छैन, सबै निर्णय सर्वसम्मत भएको छ। संसदीय समितिले जीबी राई समूहले चलाएको सहकारीबाट गोर्खा मिडियामा रकम गएको देखिएको बताएको छ। सहकारीबाट पैसा लैजान रवि लामिछानेको भूमिका देखिएन, संसदीय समिति सदस्यको भनाइ छ। जीबी राई लगायतका सहकारी सञ्चालकको भूमिका देखिन्छ। यसरी 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा जाँदा रवि लामिछाने सञ्चालकसँगै प्रबन्ध निर्देशक रहनु भएको थियो। साथै उहाँ प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा बाहेक सबै कारोबारको चेकमा रवि लामिछानेले हस्ताक्षर गर्नुभएको थियो। त्यसैले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा आइसकेपछि त्यस रकमको अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता रहेको समितिको निष्कर्ष छ। उहाँ एमडी हुनुहुन्थ्यो, त्यस हैसियतमा चेक साइन गर्नुभएको छ। एमडीका रूपमा चेक साइन गर्दा कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो वहन गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख इन्दिरा राणा मगरको विषय अनावश्यक उचालिएको दावी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले उपसभामुख इन्दिरा राणा मगरको विषय अनावश्यक उचालिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले कतै उठ्दै नउठेको विषयमा अनावश्यक टिप्पणी गरेको बताउनुभयो। उठ्दै नउठेका कुराहरू, प्रस्तावै नआएका कुराहरूमा छलफल कसरी चलेको मैले बुझेको छैन, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले उपसभामुखको नाम त लिनु भएन, तर गत हप्ता बालुवाटारमा सत्तारूढ गठबन्धनको छलफलमा उहाँ आफैले उपसभामुखको विषय उठाउनु भएको थियो। उपसभामुख राणाले सन् 2023मा संयुक्त राष्ट्रसङ्घको एक कार्यक्रममा भाग लिन आफू अमेरिका जाँदा सँगै जानेहरूलाई भिसा सहजीकरण गरिदिन भन्दै अमेरिकी दूतावासमा पत्र लेखेको विषय सार्वजनिक भएको थियो। सोही विषयलाई लिएर उहाँमाथि प्रश्न उठेको थियो। नेपाली कङ्ग्रेसले पनि उपसभामुखले पद अनुकूलको आचरण गरेको भन्दै राजीनामा माग गरेको थियो। सोमबार प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा उठेका प्रश्नबारे बालुवाटार बैठकमा छलफल भएको संकेत गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, उठेका विषयमा कहीँ कसैले कुरा गरे रे भनेर कुरा गर्यौं, किन कुरा गर्यौं भन्ने, ए बाबा कस्तो संसदमा कुरा उठ्छ के रहेछ भनेर सोध्न पनि नपाउने उहाँले भन्नुभयो। उपसभामुखको कुरा उठ्दा जातीयता र लिङ्गीय विवादका कुराहरू उठाएर गालीगलोच गरिएको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाउनुभयो। हामी बोलौँ, आलोचना गरौँ, तर भाषाको पनि सीमा हुन्छ। हाम्रो बोली व्यवहार समाजले नमुनाको रूपमा आफ्नो मर्यादा शिष्टताको प्रतिबिम्ब खोज्ला उहाँले भन्नुभयो। यता संसदमा उपसभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि 2/3 मत नपुग्ने देखेपछि सत्तारूढ दलहरूको बोली परिवर्तन भएको हो। यसअघि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आफूहरूले उक्त विषय नउठाएको बरु प्रतिपक्षले नै उक्त विषयलाई उठाएको दावी गर्नुभएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले सहकारी ठगीमा विवाह अंश बण्डादेखि ऋणी र सेयर सदस्य समेत फेक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन बुझाउने क्रममा बोल्दै सबैको साझा प्रयासले नै सहकारी क्षेत्रको पुनरुत्थान हुने उहाँले बताउनुभयो। सहकारी क्षेत्रले नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह अंशबण्डा पुनर्विवाह पनि फेक गरिएको छ। साधारण सभा प्रतिवेदन पनि फेक छ। सेयर सदस्य नै फेक बनाइन्छ, ऋणी पनि फेक छन्। उहाँले सहकारी क्षेत्रको समस्या समाधानका लागि सबै दलको साझा धारणा बनेको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रले आफ्नो मतलाई कायम राख्दै प्रतिनिधि सभाको अवरोध हटाएको छ। उपमहासचिव शक्तिबहादुर बस्नेतले आफ्नो मतलाई संसदमा कायम राखेर अवरोध हटाएको जानकारी दिनुभयो। प्रधानमन्त्रीको विदेश भ्रमण, केही महत्त्वपूर्ण विधेयक पारित लगायत कार्यसूची अगाडि बढाउन प्रतिनिधि सभा बैठकको अवरोध हटाएको उहाँले बताउनुभयो। तर संसद अवरोध हटाउँदै गर्दा सांसद बस्नेतले सत्तारूढ सांसदहरूको अभिव्यक्ति र नेपालको राजनीतिक आन्दोलनबारे लामै चर्चा गर्नुभएको छ। माननीय ज्यूहरूले प्रयोग गर्नुभएको हिंसा शब्दलाई असंसदीय शब्दका रूपमा नभएर जनताको त्याग र बलिदानलाई अपमान गर्ने अपमानित शब्दका रूपमा हामीले लिएका छौँ उहाँले भन्नुभयो। यसलाई केवल शब्दका रूपमा मात्रै नभएर नेपाली क्रान्तिको समग्र प्रक्रियालाई तोडमोड गर्ने प्रयासका रूपमा हामीले लिएका छौँ। 12 भदौमा एमाले सचिव योगेश भट्टराईले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा माओवादी हिंसा शब्द प्रयोग गर्नुभएको थियो। सांसद बस्नेतले उक्त शब्द सांसदको व्यक्तिगत अथवा दलगत भएको प्रश्न पार्न समेत माग गर्नुभयो। यो भनाइ माननीय ज्यूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो? हाम्रो दल स्पष्टताको माग गर्दछ र सच्याउन माग गर्दछ उहाँले भन्नुभयो। माओवादीको सशस्त्र विद्रोहलाई हिंसा मान्दा राजनीतिक क्रान्तिको इतिहास नै तोडमोड हुने उहाँले बताउनुभयो। झापा विद्रोहलाई के भन्ने, 2007 साललाई के भन्ने, हिंसा भन्ने कि उग्र वामपन्थी भड्काव उहाँले प्रश्न गर्नुभयो। सहकारी ठगीका विषयमा छानबिनका लागि बनेको संसदीय समितिले प्रतिवेदन संसदमा बुझाएको छ। प्रतिवेदनमा देशभरका 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको निष्कर्ष निकालिएको एक सदस्यले जानकारी दिनुभयो। समितिले 3.5 महिना लगाएर अध्ययन अनुसन्धान गरेको बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिएर संसदमा बुझाइएको हो। प्रतिवेदनमा समितिका सबै सदस्यले हस्ताक्षर गरेका छन्। प्रतिवेदनमा 18वटा परिच्छेदहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न रहेको गोर्खा मिडियामा सहकारीबाट आएको रकमबारे पनि विस्तृत अध्ययन समितिले गरेको छ। स्रोतका अनुसार सहकारीबाट गोर्खा मिडियामा 67 करोड रुपियाँ भित्रिएको थियो। उक्त रकम भित्राउन जीबी राईलाई एकल जिम्मेवार ठहराइएको छ। संसदीय छानबिन विशेष समितिका सदस्य लेखनाथ दाहालले गोर्खा मिडिया प्रणालीमा आएको करिब 65 करोड रकम खर्च गर्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएको बताउनु भएको छ। सञ्चारकर्मीसँगको कुराकानीमा दाहालले सहकारीबाट रकम ल्याउने क्रममा लामिछानेको संलग्नता नभएको तर गोर्खा मिडियामा आएपछि त्यसलाई खर्च गर्न भने उहाँ संलग्न देखिएकाले सोही अनुसार कारबाही सिफारिस गरिएको दावी गर्नुभयो। हामीले अहिलेसम्म प्राप्त गरेका प्रमाणहरू, पीडितका बयानहरू र अनुसन्धानका तथ्यमा जे जे देखिए र जसका जति कमजोरी भए कमजोरीका आधारमा कानुनी कारबाही गर्न सिफारिस गर्ने भन्ने सन्दर्भमा हाम्रो सर्वसम्मति छ। दाहालले भन्नुभयो, रवि लामिछानेको सहकारीबाट गोर्खा मिडिया प्रणालीमा पैसा ल्याउने कुरामा उहाँको संलग्नता देखिएको छैन, तर गोर्खा मिडिया प्रणालीमा आएको करिब 65 करोड रकम खर्च गर्ने प्रक्रियामा उहाँको संलग्नता देखिएको छ। दाहालले थप भन्नुभयो, गैर कानुनी ढङ्गले नै कम्पनीमा सेयर किन्ने, सेयर बेच्ने र अरू अरू गतिविधिमा पनि उहाँको संलग्नता देखिएकाले कानुनी कारबाहीका निम्ति सिफारिस गर्ने भन्ने विषयमा हामी सहमत भएका छौँ। त्यस्तै सञ्चारकर्मीसँग कुराकानी गर्दै समितिका अर्का सदस्य ध्रुवबहादुर प्रधानले भन्नुभयो, उहाँको संलग्नता भनेको गोर्खा मिडिया सञ्चालनका क्रममा भएको देखिन्छ। सहकारीको रकम प्रवाहमा उहाँको कुनै संलग्नता देखिएको छैन, प्रधानले भन्नुभयो। नेपाली कङ्ग्रेसका उपसभापति समेत रहनुभएका सांसद धनराज गुरुङ सहकारीको रकम अपचलनमा संलग्न रहेको कागजातहरूले देखाएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले जनाएको छ। समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपियाँ अपचलनमा गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको पाइएको छ। समितिले छानबिन गरिरहेका बेला सहकारी मितेरी संस्थाका सञ्चालकबाटै उचुरी परेपछि संसदीय छानबिन विशेष समितिले सहकारीको स्थलगत अध्ययन गरेको थियो। उनीमाथि पनि अनुसन्धान समितिले राज्यका निकायलाई लेखी पठाउने भनेर समितिमा सहमति भएको एक सदस्यले जानकारी दिनुभयो। धनराजको हकमा समितिको टीओआरमा थिएन, तर पछि उजुरी पर्यो। त्यसपछि सम्बन्धितको बयान अनुगमन समितिले गर्यो, ती सदस्यको भनाइ छ। सम्बन्धित बयान, कागजपत्र, डिभोर्स पेपर, त्यसपछि गरेको कारोबारले उहाँले दावी गरेको सम्बन्ध विच्छेद नक्कली हो कि भन्ने आशंका छ, तर निष्कर्ष होइन। उहाँका अनुसार प्राप्त प्रमाणका आधारमा गुरुङमाथि अनुसन्धान गर्न समितिले सिफारिस गर्ने सहमति भएको छ। अनुसन्धान टुङ्गिएको होइन, गुरुङका हकमा अनुसन्धानका लागि लेखी पठाउने सम्मको सहमति भएको छ, ती सदस्यको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आफूले भाग लिने विषयमा प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्वसहित प्रधानमन्त्री ओली नेतृत्वको टोली असोज 4 गते संयुक्त राज्य अमेरिका जाने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घमा आफूले उठाउने विषयमा पनि बैठकमा जानकारी दिनुभएको छ। त्यस्तै संसद बैठकलाई सम्बोधन गर्दै ओलीले कुनै पनि हस्तक्षेप अस्वीकार गर्ने स्थापित नीतिलाई संयुक्त राष्ट्रसङ्घमा राख्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै उहाँले राष्ट्र हितको पक्षमा केन्द्रित भएर आफूले धारणा राख्ने बताउनुभयो। नेपाल एउटा सार्वभौम, स्वतन्त्र, स्वाधीन राष्ट्र हो। यसले हाम्रो राष्ट्रिय गौरवलाई माथि उठाउनेछ। जायज राष्ट्रिय हितमा रहेर रक्षा गर्ने सन्दर्भमा कुनै दल माथि हुँदैन। नेपालले असल छिमेकीको रूपमा छिमेक सम्बन्ध राख्छ, छिमेकीको अहित चिताउँदैन। यस्तै व्यवहार छिमेकीले पनि राख्नुपर्छ। प्रधानमन्त्री ओलीले आफूले राष्ट्रको चुनौतीमा केन्द्रित भएर मात्रै छलफल गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले आफूहरू विरुद्ध फेरि मिडिया ट्रायल सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारी प्रकरणमा पार्टी सभापति रवि लामिछानेको संलग्नता भएको भन्दै मिडिया ट्रायल गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, हिजो निराधार आरोपमा पाखुरा बजार्दै संसदीय छानबिन समितिको माग गर्नुभयो। हामी अपमानित भएरै पनि बचतकर्ताको रकम फिर्ता गर्न केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेका हौँ। आशा गरौँ समितिले कुनै दबावमा नपरी प्रतिवेदन बुझाउनेछ। तर हिजोदेखि हाम्रै विरुद्ध मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएको सांसदहरूलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? समितिप्रति ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभयो। हिजो प्रमाण छ भनेर उफ्रने सांसदहरूले आफ्नै प्रमाण भएको कारणले उफ्रिनु भएको रहेछ, त्यो छताछुल्ल छ। उहाँले आफूहरूले सदनको गलत प्रयोग गरेर छानबिन समिति माग नगर्ने बताउनुभयो। सहकारी ठगीबारे छानबिनका लागि बनेको संसदीय समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाही सिफारिस नगरेको पाइएको छ। सहकारीबाट गोर्खा मिडियामा आएको रकम खर्च गर्नमा मात्रै संलग्न रहेको भेटिएपछि कारबाही सिफारिस नभएको हो। समिति सदस्यका अनुसार रवि आफैले सहकारीबाट रकम निकालेको कुनै प्रमाण भेटिएको छैन। गोर्खा मिडियामा सहकारीबाट 67 करोड रुपियाँ आएको र सो रकम ल्याउन जीबी राई एकल जिम्मेवार रहेको ठहर गरिएको छ। गोर्खा मिडियामा आएको रकम प्रबन्ध निर्देशक लामिछाने सहित 3 जनाको हस्ताक्षर चल्ने गरी खाता खोलिएको थियो। उनीहरूमध्ये एकजनाको हस्ताक्षरमा पैसा निकाल्न सकिने व्यवस्था थियो। स्रोतका अनुसार 67 करोड मध्ये ठूलो हिस्सा मिडियाका कर्मचारीको तलब भत्तामा खर्च भएको छ। टेलिभिजनमा प्रबन्ध निर्देशक भएकाले रविले नै अधिकांश चेकमा हस्ताक्षर गर्नुभएको छ। रविले सहकारीको रकम निकालेर व्यक्तिगत रूपमा हिनामिना गरेको भेटिएन, एक सदस्यको भनाइ छ। यता सहकारी ठगीका विषयमा छानबिनका लागि बनेको संसदीय समितिले प्रतिवेदन पारित गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सदस्य बन्नुभएका शिशिर खनाल प्रफुल्लित देखिनुभयो। उहाँले पत्रकारसँग प्रतिवेदनको निष्कर्षबारे खुलेर प्रतिक्रिया पनि दिनुभएको छ। लामिछानेले सहकारीको रकम हिनामिना नगरेको निष्कर्ष प्रतिवेदनले निकालेको उहाँको भनाइ छ। सहकारीबाट जीबी राईले गोर्खा मिडियामा ल्याएको रकम खर्च गर्ने सवालमा मात्रै लामिछाने जिम्मेवार देखिएको उहाँले बताउनुभयो। एमडीको हैसियतमा रकम खर्च गर्दा यदि कुनै कानुनी दायित्व सिर्जना हुन्छ भने त्यो वहन गर्नुपर्छ भनेर लेखिएको छ। सहकारीको रकम अपचलनमा उहाँमाथि कुनै पनि कारबाही गर्न सिफारिस भएको छैन, खनालले भन्नुभयो। यो समिति किन बनाइयो भन्दा रविजीले सहकारीबाट पैसा लगेर खायो भन्ने आरोप लाग्यो। तत्कालीन अवस्थामा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। रविले लगेको पैसा अपचलनबारे छानबिन हुनुपर्छ भनेर माग भएपछि समिति बनेको हो। तर समितिको छानबिनमा सहकारीबाट पैसा निकाल्न कुनै पनि हिसाबले रवि लामिछानेको भूमिका देखिएन। जीबी राईसहित सहकारीका सञ्चालकको योजनामा निर्देशनमा पैसा गएको देखिन्छ। जुन आधारमा समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन। रविजीले सहकारीबाट एक सुक्का पनि लग्नु भएको देखिएन। सहकारी अपचलनमा उहाँको संलग्नता हुने प्रमाण भेटिएन। जहाँसम्म गोर्खा मिडियाको सवाल छ, पैसा त सहकारीबाट आएको हो। स्वाभाविक रूपमा उहाँ एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा चेक साइन गरेको कुरामा कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उहाँले वहन गर्नुपर्छ। त्यो उत्तरदायित्व वहन गर्ने काम कारबाही अगाडि बढाउन भनिएको छ। उदाहरणका लागि आज कान्तिपुर टेलिभिजनका एमडीले चेक साइन गरेर तलब आइरहेको छ भने त्यसको उत्तरदायित्व जति हुन्छ त्यति रविको हुन्छ। रविले क्लिन चिट पाउनु भएको हो भन्ने पत्रकारको सवालमा उहाँले भन्नुभयो, जुन आरोप उहाँलाई लगाइएको थियो, उहाँसित हिनामिनाको तथ्य प्रमाण छ भनिएको थियो, त्यसबाट पूर्ण रूपमा क्लिन चिट पाउनु भएको छ। उहाँले दोषी प्रमाणित भए राजनीति छोड्छु भन्नुभएको थियो, अब छोड्नु पर्दैन भन्ने पत्रकारको प्रश्नमा उहाँले जवाब दिँदै भन्नुभयो, हो त्यो अब पर्दैन।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा छुट्याउने सम्बन्धी विधेयक मन्त्री परिषदमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले यस्तो जानकारी गराउनु भएको हो। उहाँले हालसम्म भएका हवाई दुर्घटनाबारे छानबिन गर्न उच्चस्तरीय समिति गठनको प्रस्ताव समेत मन्त्री परिषदमा पेश गरिएको जानकारी दिनुभयो। सोमबार मन्त्रालयमा आयोजित अन्तर्क्रियामा उहाँले उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन समितिको प्रस्ताव मन्त्री परिषदमा पुगेको जानकारी गराउनुभयो। उहाँले नागरिक उड्डयनलाई नियामक र सेवा प्रदायक निकायलाई छुट्याउने गरी विधेयक अर्थ कानुन मन्त्रालय हुँदै हाल मन्त्री परिषदको विधेयक समितिमा पुगेको जानकारी गराउनुभयो। उहाँले भैरवा र पोखरा विमानस्थल सञ्चालनका लागि अन्तर मन्त्रालय स्तरमा काम भइरहेको जानकारी दिनुभयो। उहाँले यसैका कार्यदलले बनाएको अध्ययन प्रतिवेदनलाई रिफरेन्सका रूपमा लिएर अगाडि बढ्ने जानकारी गराउनुभयो। नेकपा एमालेका सांसद सूर्य ढकालले एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गर्नुभएको छ। लिम्पियाधुरा कालापानी लिपु लेकमा भारतको दाबी पुग्ने अभिव्यक्ति दिने चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गर्नुभएको हो। संसदबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई नेपालको भूभाग होइन भनेर गैर जिम्मेवार अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहको मुद्दा लगाउन आग्रह गर्छु, ढकालले भन्नुभयो। लिम्पियाधुरा सहितको भूभाग संविधानमा समेट्ने क्रममा पनि फरक मत राख्ने सांसदलाई पदमुक्त गरिएको पनि ढकालले सम्झिनुभयो। एकान्त कुना टीका भैरव हुँदै हेटौँडा जोड्ने गरी बनिरहेको कान्ति लोकपथलाई राष्ट्रिय राजमार्ग बनाएर आफूहरूलाई सुकुम्बासी बनाउन लागेको भन्दै स्थानीयहरू आन्दोलित बनेका छन्। लोकपथ हुँदा दायाँ बायाँ 22 मिटर मापदण्ड रहेकोमा हाल राष्ट्रिय राजमार्गको हवाला दिँदै 62 मिटर मापदण्ड कायम भएपछि उनीहरू आन्दोलित बनेका हुन्। सरकारले 2076 सालमै कान्ति लोकपथलाई राष्ट्रिय राजमार्ग बनाउने निर्णय गरे पनि हालसम्म स्थानीयसँग लुकाएको प्रभावित क्षेत्रका विदुर खड्काले आरोप लगाउनुभयो। उहाँले 2076 जेठ 6 गते भएको मन्त्री परिषदको निर्णय खारेज गर्न माग गर्नुभएको छ। पहिले हामीलाई केही पनि थाहा थिएन, हेटौँडासँग जोड्ने लोकमार्ग हो भनियो, तर अहिले केहीले घर बनाउन अनुमति लिन जाँदा नपाएपछि नयाँ मापदण्डबारे खुल्यो, खड्काले भन्नुभयो। 2076 सालमा निर्णय भएको भनिएको छ, त्यसबेला भएको निर्णय अहिलेसम्म किन लुकाइयो? काठमाडौँलाई तराईसँग जोड्ने गरी विस्तार भइरहेको कान्ति लोकपथ निर्माण भइरहेको छ। उक्त सडक खण्ड अन्तर्गत पर्ने एकान्त कुना टीका भैरव क्षेत्रमा नयाँ मापदण्ड लागू भए करिब 2000 परिवार घरविहीन हुनुपर्ने खड्काको दावी छ। 76 सालभन्दा अगाडि 22 मिटर नै थियो। अहिले सडक विभागले नगरपालिकालाई मापदण्डभित्रको निर्माण कार्य रोक्नु भनेर पत्रचार गरेको रहेछ। नगरपालिकाले पनि अनुमति दिँदैन, खड्काले भन्नुभयो। पालिकाले अहिले बनिरहेको संरचना पनि रोक लगाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चित गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उहाँले स्याउ नबिकेर जुम्लाका किसान समस्यामा परेको बताउनुभयो। जुम्लाको स्याउ 70 रुपियाँ किलोमा पनि नबिक्ने गरेको उहाँले बताउनुभयो। आफूले सभामुख देवराज घिमिरेलाई दुईवटा स्याउ दिएको उहाँले सुनाउनुभयो। दुईवटा स्याउमध्ये एउटा विदेशी स्याउ र एउटा स्वदेशी स्याउ रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, त्यो विदेशी स्याउ नखानुहोला सभामुखज्यू, विदेशी स्याउमा विभिन्न विषादी मिसाइएको हुने र यसले क्यान्सर हुन सक्ने, मानिसको पाचन प्रक्रियामा असर पार्न सक्ने उहाँले बताउनुभयो। मानव स्वास्थ्यका लागि हितकर नरहेको विदेशी स्याउ बजारमा पाइने तर जुम्लामा उत्पादन भएको स्वस्थकर स्याउ बिक्ने अवस्था नरहेको भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। 350 रुपियाँ प्रति किलो स्याउ नेपालको भाटभाटेनीदेखि ठुला सुपर मार्केटमा बिकिरहेको तर जुम्लाको स्याउ 70 रुपियाँ प्रति किलो पनि नबिकिरहेको उहाँले बताउनुभयो। जुम्लाका किसानको स्याउ 70 रुपियाँमा पनि सिन्डिकेटधारीहरू किन्न तयार छैनन् उहाँले भन्नुभयो। यस्तो विषयमा सरकार गम्भीर हुनुपर्ने र स्वदेशी उत्पादनलाई बजारमा ल्याउन भूमिका खेल्नुपर्ने उहाँको आग्रह थियो। जुम्लाका किसानले 50 करोड माथिको स्याउ उत्पादन गरेको उहाँको दाबी थियो। 6 अर्बको स्याउ विदेशबाट आयात हुने गरेको उहाँको दाबी थियो। सरकारले गुणस्तर चेक गरेर त्यसअनुसार स्वदेशी उत्पादनलाई बजारमा ल्याउन भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। जीवित देवीका रूपमा परिचित कुमारीको सोमबार काठमाडौँ बसन्तपुरमा सामूहिक पूजा गरिएको छ। इन्द्र जात्राको लिङ्गो ठडाइएको भोलिपल्ट कुमारीको सामूहिक पूजा गर्ने प्रचलन छ। बसन्तपुरको तलेजु भवानी मन्दिरमा कुमारी देवीको पूजा गरिएको। सामूहिक पूजामा सहभागी हुन कुमारीहरू परम्परागत पोसाकमा सजिएर आएका थिए। साना कुमारी देवीहरूलाई उनीहरूका अभिभावकले बसन्तपुरमा लिएर आएका थिए। नेवार समुदायमा प्रचलित बेल विवाह नभइसकेका बालिकालाई कुमारी देवीका रूपमा पूज्ने गरिन्छ। काठमाडौँबाट चितवनको भरतपुर उड्ने तयारीमा रहेको बुद्ध एयरको हवाईजहाजमा प्राविधिक समस्या देखिएको छ। जहाजमा समस्या देखिएपछि ट्याक्सी वेको इकोमा रोकेर यात्रुहरूलाई ओह्रालिएको थियो। यो जहाजले गर्दा अन्य जहाज उडानमा समेत समस्या देखिएको थियो। बुद्ध एयरको 9N ART जहाज बिहान भरतपुर उड्ने तयारीमा थियो, तर प्राविधिक समस्या देखिएपछि जहाज रोकेर यात्रु ओह्राल्नु परेको विमानस्थल स्रोतले बताएको छ, जसले गर्दा अन्य जहाजलाई असुविधा भएको थियो। अवतरणमा समस्या नभए पनि आन्तरिक उडानका जहाजहरू उड्न ढिला भएको विमानस्थल स्रोतले जनाएको छ।
राष्ट्रिय सभाका दुई समितिमा सभापति निर्वाचित भएका छन्। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापतिमा मायाप्रसाद शर्मा निर्वाचित हुनुभएको छ। उहाँ माओवादी निकट सांसद रहनुभएको छ। त्यस्तै विधायन व्यवस्थापन समितिको सभापतिमा तुलसा दाहाल निर्वाचित हुनुभएको छ। दाहाल एमालेकी सांसद रहनुभएको छ। निर्वाचित भएका उनीहरूलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको रकम अपचलनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान अगाडि बढाएको छ। सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडाबाट आएको पत्रका आधारमा जारी दर्ता गरेर अनुसन्धानलाई अगाडि बढाइएको सिआइबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रार हेटौँडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योति बहादुर भण्डारी, सुजन साक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध जारी आएको थियो। ज्योति गुरुङ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आन्तरिक छानबिनले रकम अपचलन देखिएको भन्दै सहकारीले दिएको उजुरीमा धनराजलाई समेत प्रतिवादी बनाउन माग गरिएको थियो। तर रजिस्ट्रार कार्यालयले धनराजको नाम काटेर बाँकी अन्यको नाम सिआइबीमा पठाएको छ। सहकारीका सचिव बोधविक्रम थापाले सिआइबीमा धनराजको नाम उल्लेख गरेर जाहेरी दिनुभएको थियो। जाहेरी भने दर्ता गरिएको छैन। सिआइबीका प्रवक्ता बोगटीको भनाइ छ, सहकारी अपचलनको हकमा सोझै व्यक्तिले दिएको जाहेरी दर्ता हुँदैन, सम्बन्धित सहकारी विभाग वा कार्यालयबाट आउनुपर्छ, त्यही भएर त्यो निवेदन दर्ता नभएको हो। यद्यपि सिआइबीले धनराजमाथि समेत अनुसन्धान अगाडि बढाएको अधिकृतहरूको दावी छ। उनीहरूका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा धनराजले सहकारीमा तिरेको रकम शङ्कास्पद रहेको देखिएको छ। धनराजले मितेरी सहकारी संस्थाबाट ऋण लिएका थिए। त्यसमध्ये 68,26,914 रुपियाँ एकै दिन तिरेको पाइएको छ। 17 वैशाख 2081मा चारवटा चेक मार्फत 14 लाखका दरले 56 लाख र एउटामा भने 12,26,914 रुपियाँ जम्मा भएको देखिएको छ। धनराजको तर्फबाट भनेर अरू नै व्यक्तिले एनएमबी ब्याङ्कको चेक मार्फत डिपोजिट गरेका थिए। कसको चेक मार्फत रकम डिपोजिट भयो भन्ने बारे सिआइबीले खुलाउन चाहेको छैन। एउटै व्यक्तिको ब्याङ्क खाताबाट एकै दिन रकम जम्मा हुँदा पनि एउटै चेक मार्फत रकम जम्मा नभई पटक पटक जम्मा हुनु शङ्कास्पद देखिएको सिआइबी स्रोतको भनाइ छ। यसअघि 6 जेठ 2081मा धनराजको तर्फबाट 8,89,720 रुपियाँ मितेरी खातामा जम्मा भएको देखिएको छ। धनराजले लिएको कर्जा कहिल्यै उनले आफ्नो चेक मार्फत तिरेका छैनन्। यसरी जम्मा भएको रकम शङ्कास्पद देखिएको सिआइबी स्रोतको भनाइ छ। कङ्ग्रेस उपसभापति धनराजले पनि सहकारीको ऋण घर बेचेर तिरेको बताएका छन्। अनलाइन खबरसँग कुराकानी गर्दै उनले भनेका छन्, मैले जसलाई घर बेचे उसले मेरो तर्फबाट सहकारीमा रकम जम्मा गरेका हुन्, किन पटक पटक गरे उनीहरूले बुझ्ने कुरा हो। धनराजले बताए अनुसार सुरुमा उनले 1 करोड रुपियाँ ऋण लिएका थिए। त्यसपछि पनि आवश्यकता अनुसार ऋण लिएको भन्दै उनले भनेका छन्, कति लिए भनेर अहिले नै यकिन याद भएन। बाहिर आएको ऋण लिएको समयको एउटा कागजमा धनराजले हकवाला भनेर ज्योति गुरुङको नाम राखेका छन्, जोसँग उनको 29 फागुन 2076मा डिभोर्स भएको थियो। उनी ज्योतिलाई हकवाला श्रीमती भनेर ऋण लिएको सार्वजनिक भएपछि धनराजको डिभोर्स रकम अपचलनबाट बच्न त होइन भनेर प्रश्न उठेको छ। किनकि सहकारीको अर्बौं रकम अपचलन गरेका सबैले श्रीमतीसँग डिभोर्स गरेको कागज बनाएका छन्। धनराजले भने ज्योति गुरुङसँग सम्बन्ध विच्छेद हुनुभन्दा अघि संयुक्त नाममा कर्जा लिएको, डिभोर्स भएपछि कर्जा अलग अलग गर्न सहकारीले नै नमानेको दावी गरेका छन्। त्यति बेला संयुक्त नाममा रहेको कर्जा छुट्टा छुट्टै गरिदिनु भन्दा मानेनन्, बाध्य भएर त्यो कर्जा मैले एक्लै तिर्नु पर्यो, अहिले किन तिरिस भन्दै आरोप लगाउँछन् धनराजको भनाइ छ। भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले एक महिनाभित्र भूमि समस्या समाधान आयोग बनाउने बताउनु भएको छ। सोमबार एसिया किसान संगठनको कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नेपालमा रहेका भूमिहीन किसान, समस्याग्रस्त, अव्यवस्थित सबै किसानलाई व्यवस्थित गर्ने गरी किसानलाई भूमि पनि उपलब्ध गराउने बताउनुभयो। उहाँले भूमिहीन किसानलाई जग्गा उपलब्ध गराए उनीहरूलाई कृषि व्यवसायमा आबद्ध गराएर जीविकोपार्जन गर्न सक्ने गरी उद्यमशीलतामा जोड्ने योजना सरकारको रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले सहयोग उपलब्ध गराउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार कोरियाली सरकारको सहयोगमा अपाङ्गता भएका व्यक्तिलाई सहायता सामग्री उपलब्ध गराउने कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पौडेलले अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगी चाहिन्छ भन्ने कुरा राज्यलाई स्वीकार गराउन आफूहरूले पहल गरिरहेको बताउनुभयो। घर परिवारले मात्रै उहाँहरूलाई सहयोगको रूपमा सधैँ काम गर्न सकिने अवस्था नरहेकाले पनि राज्यले स्रोत सुनिश्चित गरेर उनीहरूका लागि सहयोगी उपलब्ध गराउनु पर्ने उहाँको भनाइ थियो। डोटीमा जबरजस्ती करणीका फरार प्रतिवादी 10 वर्षपछि पक्राउ परेका छन्। दिपायल सिलगढी नगरपालिका 7 उडी तोला बस्ने 47 वर्षीय रामबहादुर खड्कालाई 10 वर्षपछि आइतबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। खड्कालाई जबरजस्ती करणी मुद्दामा 3 वर्ष कैद सजाय सुनाइएको थियो। जिल्ला प्रहरी कार्यालय डोटीका निमित्त प्रमुख डीएसपी भीमलाल भट्टराईले 30 साउन 2072 देखि फरार रहेका खड्कालाई दिपायल सिलगढी नगरपालिका 7 सिलगढी सापे सडक खण्डमा शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा पक्राउ गरिएको थियो।
डेङ्गु संक्रमणबाट कास्कीमा 3 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 5 का 52 वर्षीय महिला, पोखरा 12 का 40 वर्षीय पुरुष र पोखरा 10 का 80 वर्षीय पुरुषको डेङ्गु संक्रमणबाट मृत्यु भएको स्वास्थ्य कार्यालय कास्कीले जनाएको छ। कार्यालयका भेक्टर कन्ट्रोल अधिकृत याम बरालका अनुसार गत जनवरी यता जिल्लामा 3768 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। आइतबारसम्ममा सबैभन्दा बढी पोखरा महानगरपालिकामा 3111, अन्नपूर्ण गाउँपालिकामा 23, माछापुच्छ्रे गाउँपालिकामा 40, मादी गाउँपालिकामा 10 र रूपा गाउँपालिकामा 13 जनामा डेङ्गु संक्रमण देखिएको हो। मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष तुलाराम लुइटेल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। नागरिकता लगायतका सरकारी कागजात सच्चाई, सामाजिक सुरक्षा भत्तामा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 32 गते दायर गरेको मुद्दामा विशेष अदालतले वडाध्यक्ष लुइटेललाई दोषी ठहर गरेको हो। विशेष अदालतले वडाध्यक्ष लुइटेललाई आज दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीश टकेन्द्र कुँवर र रितेन्द्र थापाको संयुक्त इजलासले वडाध्यक्ष लुइटेललाई भ्रष्टाचार निवारण ऐन 2069 को दफा 9 र दफा 17 बमोजिम 9 महिना कैद र जरिवाना तोकेको छ। गलत लिखत तयार गरेकोमा दफा 9 बमोजिम 10,000 रुपियाँ जरिवाना र 3 महिना कैदका साथै सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको कसुरमा सोही ऐनको दफा 17 को व्यवस्था बमोजिम थप 1,60,000 रुपियाँ जरिवाना र थप 6 महिना कैद सजाय सुनाइएको छ। त्यसैगरी रतुवामाई नगरपालिका वडा नम्बर 6 बस्ने मेघदीप पोखरेल पनि सोही मुद्दामा दोषी ठहर भएका छन्। उनले जेठी श्रीमती तुलसा देवीको नागरिकताको प्रथम प्रतिलिपिको फोटोकपीमा जन्ममिति सच्याई ज्येष्ठ नागरिक भत्ता पाउने लाभग्राहीको सूचीमा नाम प्रविष्ट गराएको विशेष अदालतको ठहर छ। चितवनमा मह बिक्री नहुँदा मौरी पालक किसान चिन्तित बनेका छन्। नयाँ मह निकाल्ने समय भइसक्दा पनि पुरानै मह बिक्री नहुँदा उनीहरू चिन्तित बनेका हुन्। नेपाल मौरी पालक महासङ्घका निवर्तमान अध्यक्ष समेत रहनुभएका कालिका नगरपालिकाका शिवप्रसाद शर्मा चितवनमा मात्रै करिब 500 मेट्रिक टन मह बिक्री हुन नसकेको बताउनुहुन्छ। उहाँको भनाइ छ, फेरि मह निकाल्ने समय भयो, पुरानो मह बिक्री नहुँदा किसान चिन्तित छन्। पौडेलका अनुसार चितवनमा हाल 30,000 बढी मौरीका घार छन्। यसबाट वार्षिक 800 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ। गत वैशाखदेखि राज्यले मह आयात रोक्दा केही सहज भएको भए पनि पुनः आयात खुलाउन व्यवसाय लाग्दा किसान समस्यामा पर्ने उहाँको भनाइ छ। यहाँ हाल सेरेना र मेरीफेरा नामक मौरी पालिँदै आएको छ। यसबाट वार्षिक 4,900 मेट्रिक टन मह उत्पादन हुँदै आएको निवर्तमान अध्यक्ष पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार सेरेनाबाट 1,200 मेट्रिक टन र मेरीफेराबाट 3,700 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ। मह बिक्री हुन छाडेपछि किसानले उत्पादित महलाई ब्रान्डिङ गरेर बजारमा ल्याउन थालेका छन्। पौडेलले पनि आफूले उत्पादन गरेको महलाई ब्रान्डिङ गरेर बजारमा ल्याएको बताउनुभयो। खोले सिमल बजारमा पौडेलले उत्पादन गरेको महलाई ब्रान्डिङ गरी मह घर मार्फत बिक्री सुरु गरेको जानकारी दिनुभएको छ। उहाँले वार्षिक 6 टन मह उत्पादन गर्दै आएको बताउनुभयो। महले बजार नपाएर घर थन्किने अवस्था भयो। यसलाई व्यावसायिक बनाएर अगाडि बढ्न लागेको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइको सहयोगमा ब्रान्डिङको काम सुरु गरिएको उहाँले बताउनुभयो। वाणिज्य ब्याङ्कहरूले असोज महिनाका लागि पनि निक्षेपको ब्याजदर थप घटाएका छन्। व्यक्तिगत मुद्दती निक्षेपमा 20 वाणिज्य ब्याङ्कको अधिकतम औसत ब्याजदर भदौको तुलनामा असोजमा 0.15% बिन्दुले घटेको छ। भदौमा यी ब्याङ्कको व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 6.54% रहेकोमा असोजमा 6.39%मा झरेको छ। यसअघि साउनमा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 6.73% थियो। असोजमा दुई ब्याङ्क कृषि विकास र नेपाल ब्याङ्कले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर भदौको तुलनामा बढाएका छन्। तीबाहेक 10 ब्याङ्कले घटाएका छन् भने 8 ब्याङ्कले स्थिर राखेका छन्। व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाउनेमा राष्ट्रिय वाणिज्य, Nepal SBI, Kumari, Prime, Sanima, Citizens, Nabil, NMB, NIC Asia र एभरेस्ट रहेका छन्। स्थिर राख्नेहरूमा Laxmi Sunrise, Global IME, Nepal Investment Mega, Siddhartha, Standard Charter, Machhapuchhre, Prabhu र हिमालयन ब्याङ्क रहेका छन्। असोज महिनामा व्यक्तिगत मुद्दतीमा सबैभन्दा धेरै ब्याज दिनेमा एनआइसी एसिया ब्याङ्क रहेको छ, जसले अधिकतम 7.18% ब्याज दिनेछ। यसअघि भदौमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 7.41% थियो, जुन एनएमबी र एनआइसी एसिया ब्याङ्कले दिएका थिए। त्यस्तै असोजमा व्यक्तिगत मुद्दतीमा न्यूनतम ब्याजदर भने सानिमाको 5.9% छ। लामो अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा केही उच्च ब्याजदर र छोटो अवधिको मुद्दती निक्षेपमा ब्याजदर केही कम गर्ने नीति ब्याङ्कहरूको देखिन्छ। निक्षेपको ब्याजदर घट्दा आधार दर घटेर कर्जाको ब्याजदरमा ऋणीलाई राहत पुग्छ। राष्ट्र ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा र बचतको न्यूनतम ब्याजदर बीच अन्तर बढीमा 5% भन्दा हुन नहुने व्यवस्था गरेको छ। संस्थागत मुद्दती निक्षेपमा व्यक्तिगत मुद्दती निक्षेपभन्दा कम्तीमा 1% बिन्दुले ब्याजदर कम गर्नुपर्छ। त्यस्तै व्यक्तिगत रेमिट्यान्स मुद्दतीमा 1% बिन्दु बढी ब्याज दिन सक्छन्। ब्याङ्करमा लगानी योग्य रकम पर्याप्त हुनु तर कर्जा प्रवाह सो अनुसार बढ्न नसक्दा लागत महँगिन गएको छ। ब्याङ्कहरूसँग तरलता पर्याप्त रहेपछि राष्ट्र ब्याङ्कले बोल कबल मार्फत रकम खिचिरहेको छ।
आइतबार मात्र 1 खर्ब रुपियाँ तरलता खिचेको राष्ट्र बैंकले सोमबार 50 अर्ब रुपियाँ तरलता खिचेको छ। वाणिज्य बैंकहरूले असोज महिनाका लागि ब्याजदर घटाएका दिन पनि सेयर बजारमा उच्च गिरावट आएको छ। बैंकहरूले सोमबार सार्वजनिक गरेको निक्षेपको ब्याजदर अनुसार अधिकांशले घटाएका छन्। औसत निक्षेपको ब्याजदर पनि घटेको छ, तर सोमबार बजारको परिसूचक नेप्से भने 57.03 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2580 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 33 करोडको कारोबार भएकोमा सोमबार 7 अर्ब 36 करोडमा खुम्चियो। कारोबार सुरु भएदेखि नै दिनभर बजारमा खरिद पक्ष कमजोर देखियो। कुल 14 कम्पनीको मूल्य बढ्दा 227 को घट्यो भने 3 को स्थिर रह्यो। कारोबार रकमका आधारमा CIDB hydro power development, Sanima Reliance life insurance, Nepal finance, NLG insurance र हिमालयन रिइन्सुरेन्स क्रमशः अगाडि रहे। विश्वकप लिग 2मा नेपालले घरेलु टोली क्यानाडासँग खेल्दैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे क्यानाडाको किङ सिटी मैदानमा सुरु हुनेछ। क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत नेपालले घरेलु टोलीसहित ओमानसँग 2-2 खेल खेल्नेछ। नेपालले 7 महिनापछि आइसिसी विश्वकप लिग 2मा खेल खेल्न लागेको हो। नेपालले क्यानाडासँग दोस्रो खेल असोज 6 गते खेल्नेछ भने ओमानसँग असोज 2 र 8 गते खेल्नेछ। ओडिआई सिरिजपछि नेपालले क्यानाडा र ओमानसँग T20 series खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित आफ्नै गल्फ कोर्समा उनलाई हत्या गर्ने दोस्रो प्रयास भएको, तर उनी सुरक्षित रहेको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। घटनामा संलग्न भएको ठानिएका एकजना संदिग्ध व्यक्तिलाई हिरासतमा लिएको उनीहरूले बताएका छन्। सेक्रेट सर्भिस एजेन्टहरूले झाडीबाट राइफल ताक्दै गरेको देखेको र लगत्तै उनीहरूले उक्त व्यक्तिमाथि गोली प्रहार गरेको अधिकारीहरूको भनाइ छ। त्यसबेला ट्रम्प त्यहाँ गल्फ खेलिरहेका थिए। राइफल ताकिँदै गर्दा ट्रम्प 275देखि 455 मिटर जति टाढा रहेको एफबीआईले जनाएको छ। एउटा AK-47 जस्तै बन्दुक, दुईवटा झोलाहरू, एउटा गोप्रो क्यामेरा लगायत सामग्री घटनास्थलमा फेला परेका छन्। प्रत्यक्षदर्शीका अनुसार ती संदिग्ध व्यक्तिलाई पछि सुरक्षाकर्मीले धेरैपटक गोली प्रहार गरेका थिए। त्यसपछि कोही झाडीबाट भागेर कालो निसान कारमा हामफालेको देखिएको थियो। ती प्रत्यक्षदर्शीले उक्त गाडी र त्यसको नम्बर प्लेटको तस्बिर लिएका थिए। त्यो गाडी पछि मार्टिन काउन्टीमा रोकिएको थियो। हामीले मार्टिन काउन्टी सेफरको कार्यालयलाई सचेत गरायौँ। उनीहरूले गाडी देखे, गाडीबाट ताकेर उक्त पुरुषलाई नियन्त्रणमा लिए, पाम बिच काउन्टीका सेफर रिकले भनेका छन्। त्यसपछि हामीले घटनाका प्रत्यक्षदर्शीलाई ल्याएर देखाउँदा उनले झाडीबाट भाग्दै गरेको र कारमा बसेको व्यक्तिको रूपमा उसलाई पहिचान गरे, उनले पत्रकार सम्मेलनमा भनेका छन्। अमेरिकी सञ्चार माध्यमले पक्राउ परेका व्यक्ति हवाई निवासी 58 वर्षका पुरुष रहेको जनाएका छन्। यता ट्रम्पले आफ्ना समर्थकलाई पठाएको इमेलमा आफू सुरक्षित र राम्रो अवस्थामा रहेको बताएका छन्। कुनै पनि कुराले मलाई पछाडि धकेल्न सक्दैन, उनले भनेका छन्। म कहिल्यै पनि आत्मसमर्पण गर्दिन। यसअघि पेन्सिल्भेनियाको एउटा चुनावी र्यालीमा एकजना बन्दुकधारीले ट्रम्पमाथि गोली प्रहार गरेका थिए। त्यस क्रममा उनको कानमा गोली लागेको थियो। उनको हत्या प्रयासका रूपमा उक्त घटनालाई हेरिएको थियो। यता अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या प्रयास भएको थियो। यसका आरोपी युक्रेन समर्थित अभियन्ता भएको खुलासा भएको छ। सीबीएस लगायत अमेरिकी सञ्चार माध्यमले छापेको समाचार अनुसार संदिग्ध 58 वर्षका हुन्। रुससँगको युक्रेनी युद्धमा विदेशी लडाकुलाई भर्ती गराउन उनले प्रयास गरेका थिए। उनी किप पनि गइसकेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार यमनको हुथी सेनाले मध्य इजरायलमा क्षेप्यास्त्र प्रहार गरेपछि इजरायलले जवाब दिने चेतावनी दिएका छन्। हुतीहरूले प्रहार गरेको क्षेप्यास्त्रको आफूले जवाब दिने प्रतिबद्धता जनाएका छन्। आफूमाथि आक्रमण गर्नेहरू नउम्किने उनको भनाइ थियो। हुती सेनाले मिसाइल आक्रमणको जिम्मेवारी लिएको छ। दक्षिणी तेल अभिभको जाफाको क्षेत्रलाई लक्षित गरी हाइपरसोनिक मिसाइल प्रहार गरिएको थियो। जुलाईमा हुती ड्रोन आक्रमणमा तेल अभिभमा एक व्यक्तिको मृत्यु भएपछि यमनबाट मिसाइल दोस्रो पटक मध्य इजरायलमा पुगेको छ। मध्य तथा पूर्वी युरोपका विभिन्न देशमा दशक यताकै ठूलो बाढीका कारण कम्तीमा 8 जनाको ज्यान गएको छ। बाढीका कारण रोमानियामा 6 जनाले ज्यान गुमाएको बीबीसीले जनाएको छ। पोल्यान्ड र अस्ट्रियामा एक एकजनाको मृत्यु भएको हो। रोमानियाका विदेश मन्त्री कार्टिन पेड्जियोकले देशका विभिन्न 7 क्षेत्रमा बाढीले निकै क्षति पुर्याएको जनाएका छन्। उनले बाढीमा फँसेका सयौं जनाको उद्धार गरिरहेको जनाएका छन्। उनका अनुसार गलाटी क्षेत्रमा कम्तीमा 5400 घरमा क्षति पुगेको छ। यस्तै बाढीले चेक गणतन्त्र, पोल्यान्ड, जर्मनी र स्लोभाकियाका विभिन्न सहरमा क्षति पुर्याएको छ। अस्ट्रियाको राजधानी भियना र नजिकैका प्रान्तहरूको अवस्था असामान्य रहेको अधिकारीहरूले जनाएका छन्। बाढीबाट पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले देशमा विपद आपतकाल घोषणा गरेका छन्। उनले राजधानी भियना र नजिकैका प्रान्तहरूको अवस्था असामान्य रहेको बताएका छन्। उनले पोल्यान्डको कोल्दजोको क्षेत्रबाट सहरबाट 1600 जनाको उद्धार गरिएको जनाएका छन्। सीएनएनका अनुसार चेक गणतन्त्रका बाढी प्रभावित स्थानबाट कम्तीमा 10,500 जनालाई सुरक्षित स्थानमा सारिएको छ। यता क्रोनोभ सहरको 70 देखि 80% क्षेत्र डुबानमा परेको छ। बाढीपछि युरोपका करिब 3 लाख घरमा विद्युत आपूर्ति बन्द भएको समाचार संस्था रोइटर्सले जनाएको छ।
म्यानमारमा समुद्री आँधी यागीले ल्याएको मुसलधारे वर्षा र त्यसपछि आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 100 पुगेको छ। म्यानमारको सत्तारूढ सेनाका प्रवक्ता जाव मिन टुनले सोमबार 113 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। अरू 64 जना बेपत्ता भएको भनिएको छ। स्थानीय रिपोर्टलाई विश्वास गर्ने हो भने मृत्यु हुनेको संख्या बढी हुन सक्ने आकलन गरिएको छ। समाचार एजेन्सी एपीएफका अनुसार 3,20,000 भन्दा बढी मानिसले अस्थायी आश्रयस्थलमा शरण लिएका छन्। यागी यस वर्ष एसियामा आएको सबैभन्दा ठुलो आँधी हो। म्यानमारभन्दा पहिले यो आँधीले भियतनाम, लाओस, फिलिपिन्स र दक्षिणी चीनमा उत्पात मचाएको थियो। म्यानमार पुग्नु अघि नै यो आँधीका कारण भियतनाममा 287 जनाको ज्यान गएको थियो। भियतनाम पुगेपछि आँधीको प्रभाव कम भए पनि दक्षिण पूर्वी एसियामा पहिरो गइरहेको छ। म्यानमारको सरकारी मिडियाका अनुसार शुक्रबार साँझसम्म आँधीले करिब 66,000 घर ध्वस्त पारेको थियो। यसबाहेक करिब 375 विद्यालय र एउटा बौद्ध गुम्बामा पनि क्षति पुगेको छ। कयौँ किलोमिटर सडक बहेको छ भने अन्य धेरै भवनहरूमा ठूलो क्षति पुगेको छ। शुक्रबार 2,30,000 भन्दा बढीलाई 187वटा राहत शिविरमा पठाइएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 4:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।